जबरजस्ती गर्थ्यो, मुख थुनिदिन्थ्यो। हजुर, म सार्की हो। हाम्रो केही पनि छैन यहाँ।
नरुनु, बिचरा रुनु थाल्यो। नरुनु के नरुनु। अब म केही प्रोसेसहरू चालिदिन्छु। प्रोसेस धेरै चालिसकेको रहेछ नि।
हजुर, गरिसकेको।
प्रहरीले चाहिँ के भन्यो?
झापाको गौरदहमा 16 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेर गर्भवती बनाई फरार रहेका राई पक्राउ परेका छन्।
दर्शकवृन्द, यिनै हुन् 16 वर्षीय बहिनी। यहाँ चाहिँ 7 महिनाको पेट बोकेछ एकजना राईको। उहाँको कुराहरू सबै गोप्य छौँ। यहाँनिर हेर्नुहोस्, तपाईँले आफै हेर्नुहोस् होइन।
गौरदह नगरपालिका 9 झमकचोक बस्ने 50 वर्षीय डिकबहादुर राई पक्राउ परेका हुन्। उनले 2081 माघ महिनाको पहिलो हप्ताभित्र 16 वर्षीय नाबालिकालाई डर त्रास देखाई करणी गरी गर्भवती बनाएपछि फरार भएका थिए।
अनि जबरजस्ती गर्थ्यो, मुख थुनिदिन्थ्यो। हजुर, म सार्की हो। हाम्रो केही पनि छैन यहाँ।
नरुनु, बिचरा रुनु थाल्यो। नरुनु के नरुनु। अब
राई विरुद्ध इलाका प्रहरी कार्यालय झिलझिलेमा गत जेठ 26 गते जबरजस्ती करणी मुद्दा दर्ता भएको थियो। इलाका प्रहरी कार्यालय झिलझिलेबाट खटिएको प्रहरी टोलीले फरार राईलाई गोप्य रूपमा सुराग लगाई खोज तलास गर्ने क्रममा पक्राउ परेका हुन्।
को पेटमा बच्चा बच्चा हो?
हजुर।
अहिले यो सत्य हो?
सत्य हो।
अनि त्यहाँदेखि कहिले अनि अरूले भन्यो न सुरुदेखि?
अँ, मलाई धम्काएको थियो, कुट्छु भनेको थियो, मार्छु भनेको थियो, नभन भनेर भन्थ्यो।
अनि पेटको बच्चा के गर्नु भनेर सोध्नु भएन?
सोद्धाखेरि केही भन्दैन थियो।
के भन्थ्यो?
केही पनि भन्दैन थियो।
पक्राउ परेका राईलाई मुलुकी अपराध संहिता 2074 अन्तर्गत जबरजस्ती करणी कसुरमा जिल्ला अदालत झापा उपस्थित गराई 5 दिनको म्याद लिई अनुसन्धान तथा कारबाही भइरहेको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ।